माथिको डाँडा काटेर गएको हामी हिजो, अस्ति हिजो चाहिँ डाँडा काटेर आएको है। राँगा काट्ने चाहिँ कता हो दाजु?
यहाँनिर हो, आज काटेनन्।
ए नकाट्ने रहेछ?
आज खै अब यतिखेरै नकाटेपछि
काट्दैन अरे, यस्तै रात काटेको।
हुन्छ यतै राखिदिनुहोस्। हामीलाई चिया दिन आँट्नु हो दाजु? दिनुहोस् दिनुहोस् खाऊँ ल। थुक्पाको सुप बनाउनु भने दिदी यो चाहिँ?
यो मोमोको लागि।
हजुर। ए मोमोको लागि? ए त्यो उमा मिसाउनु, किमामा मिसाउनु।
हजुर।
जुत्ता कसरी मकै चाहिँ दिदी?
हजुर,
कसरी जुत्ता चाहिँ मकै?
मकै 200 को 150 ले लानु।
150 रुपियाँ गोटा?
हजुर, गोटा होइन, ए कहाँ गोटा त एउटा पो बन्छ जुत्ता।
एक जुत्ताको? ए
कपडा पनि लानुपर्छ कि भाइहरू यसो?
कपडा गर्मी छ दिदी, जाडो भएपछि आउँला।
होइन, गर्मी के भन्छ, जाडोको त छैन कि गर्मीको मात्रै।
यसले कति पाथी कोदो पाक्छ?
यसले बढीमा 1500 पाथी।
होइन गुलियो खालको हो यो राँगा चाहिँ यस्तो खालको आजको राँगा।
हजुर, अँ गुलियो।
पानी झमझम पर्दा होइन मकै पोल्दा खानु छुट्टै मजा हुन्छ। अप्ठ्यारो भएन एउटा मात्रै। ल धन्यवाद सर। ल त्यो तपाईँको मैले
पूजा आजा चाहिँ यो घरमा गर्छ हामी।
मूल घर हो नि त होइन?
यसमा डामे राख्ने।
दामी छ फेरि हो टिम्बुरको सर्ट यस्तो दामी हुन्छ नि। खान्न तपाईँ?
हुन्छ, म खान्छु। हजुर, आलु त ठिक छ अहिले यो सिजनको आलु।
गुड मर्निङ, नमस्ते। भिडियोमा स्वागत छ बुङबाट। हिजो चाहिँ हामी पाँच पोखरीतिर गएको थियौँ अस्तिको दिन। लगभग 3 देखि 4 दिनको ट्रिप हो। हामी 2 दिनमै सकाएर हिजो साँझ आइपुगेको थियौँ लखतरान भएर। अनि आज चाहिँ अबेला उठ्यो सुतेर जिउ जे फर्ममा आएको छ, ठिक भएको छ, फिट भइसकेको छ होइन। अनि अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, दामी छ है। पाँच पोखरी भनेको चाहिँ लगभग 4600 मिटर हाइटमा रहेछ उचाइ है। दामी 5वटा पोखरी भएको यस्तो राम्रो ठाउँ छ। अघिल्लो भ्लगमा छ, हेर्नुभएको छैन भने हेर्नु होला। अनि अहिले चाहिँ बिहान भइसक्यो। अनि आज चाहिँ बिहिबार, बिहिबारको दिन चाहिँ छेसकाममा हटिया लाग्दो रहेछ। हटिया जान लागेको छु। छेसकामको गाउँको हटिया जे होस् राम्रो हुन्छ, हेर्नु जानु लाग्छ दाईसँग, सुरेन दाईसँग। अनि यहाँ क्याम्पको लागि सामानहरू पनि ल्याउनु रहेछ, त्यता हिँड्नु लागेको। ओ माथिको डाँडा काटेर गएको हामी हिजो, अस्ति हिजो चाहिँ डाँडा काटेर आएको है। ल यो चाहिँ ताल ताल पुरा उपत्यका जस्तै रहेछ नि त यो फाँट त है। माथि भित्रबाट खोला झरेको छ।
बुङताल।
बुङताल, बुङताल ठाउँको नामै बुङताल होइन। उँधोपट्टि पनि यस्तो छ होइन।
ताल बनाउने खालको छ, तर त्यहाँ पुल बनाएर अलिक घोचो पुल बनाएर मात्रै न, यदि यहाँ तालै बनाएर चाहिँ पर्यटक भित्राउन सक्ने।
हो ओ खोला रहेछ बिचमा होइन।
हजुर।
दामी डाँडा चाहिँ यहाँ मजाले बल्ल खुलेको है। यस्तो डेन्जर छ नि, यस्तो डेन्जर त कोपबाट चिरेको हामी। दामीदेखि हामी आएको बाटो है। ओ पर बजार चाहिँ बुङको हो, बुङ। अनि योतिरको गाउँहरू। आजभोलि म भएको ठाउँ हो कि यो चाहिँ सोलुको
यो वल्लो चाहिँ पेलमा।
पेलमा सुनसानमा छ त हटिया त, यही हटिया लाग्ने ठाउँ चाहिँ हामी सुनसान।
हटिया हटिया यो
अब हामीलाई राँगाको काट्ने ठाउँ चाहियो, सोधौँ त दाजु, ए यो होटेलमा सोधौँ है।
सोधौँ न।
दाजु यो हटिया लाग्ने ठाउँ हो यो छेसकामको? राँगा काट्ने चाहिँ कता हो दाजु?
यहाँनिर हो, आज काटेनन्।
ए नकाट्ने रहेछ?
आज खै अब यतिखेरै नकाटेपछि
काट्दैन अरे, यस्तै रात काटेको।
राँगाको मासु लिनु आएको हामी,
ला,
टाढोबाट आएको,
कहाँबाट आउनु भएको? सलेफेमदेखि बुङबाट?
बुङबाट आएको। हजुर।
ला,
ओहो हजुर, आज यतिखेर अब 8:30 भइसकेपछि त काम छैन भन्छ।
खेतै बिहान मान्छे।
भिडियोमा फेरि स्वागत छ सबैलाई छेसकाम भन्ने गाउँबाट है, महाकुलुङको छेसकाम। दामी छ नि होइन। यहाँ बिचमा हटिया लाग्ने ठाउँ चाहिँ। अनि हामी चाहिँ खासमा हटियामा राँगाको मासु लिन आएको। राँगा अहिले काट्ने सुरसार छैन रहेछ। दाजुसँग यहाँनिर कफी खान निस्केको छौँ यो पुकुर क्याफेमा। स्कुल लागेको ट्याङ ट्याङ ट्याङ। यो चाहिँ मलाई राम्रो लागेको चाहिँ पर भित्तामा चाहिँ नि यो सरकारी स्कुलमा पनि होस्टेलहरूको छ कि 1 2 3 4वटा ब्लक छ होस्टेलको होइन।
होस्टेल।
ट्याङ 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 घन्टी बज्यो नि अहिले। स्टुडेन्ट पनि टन्नै रहेछ होस्टेलमा, पढाइ पनि राम्रो रहेछ होइन। टनेलहरू आफै तरकारीहरू उत्पादन गर्ने, लुगा सुकाउने ठाउँ बनाइदिएको रहेछ चट्ट ठुलो होइन। हुन्छ यतै राखिदिनुहोस् दाजु। अरू केही ल्याउँ
अरू हुन्छ कति हो हेर्नु।
हो? हामीलाई चिया दिन आँट्नु हो त दाजु?
दिनुहोस् दिनुहोस् खाऊँ ल। अब चिया खाऊँ।
कालो चिया
हुन्छ कालो ठिक छ। ल धन्यवाद दाजु।
अलिकति छ है।
ल
ए हजुर तपाईँ
हुन्छ हुन्छ हुन्छ, म तान्छु।
चिया खायौँ है दादा हामी। ल
हस् हस् हजुर हस्।
चेस्का हटियाको चिया मिठो छ,
के को मिठो बनाउने यस्तो ब्ल्याक
कालो चिया।
मिठो छ।
टीहरू के मिठो बनाउने।
पहिल्यैदेखि गर्नुहुन्छ व्यापार यहाँ? कति वर्ष भयो?
अब त 1.5 वर्ष लगभग 2 वर्ष नै हुनु।
थुक्पाको सुप बनाउनु भने दिदी यो चाहिँ?
यो
हजुर।
ए मोमो
ए मोमोको लागि?
मोमोको लागि।
ए उमा मिसाउनु,
मोमोको।
40
हजुर।
किमामा मिसाउनु, सुँगुरको मोमो।
हजुर
34।
हजुर सुँगुरको चाहिँ।
हजुर।
ए हुन्छ दाइ, हस्।
ल राँगा पाइएन, काँक्रा लगेर जाउँ। ए तपाईँको दिदी दोकान लोकल काँक्रा? यो जोखरा कि गोटाको हिसाबले हो?
लोकल गोटाको हिसाबले 250 रुपियाँ।
कति रुपियाँ गोटा अरे? 250 रुपियाँ गोटा।
हजुर, यो 150 रुपियाँ।
यो चाहिँ, यो त खाने बेला भइसक्यो यो मकै।
अनि खाने बेला भएर पो ल्याएको त नखानु नभए त के ल्याउने?
ए हो र? यो केमा लानु हामी? झोला दिनुहुन्छ?
हुन्छ झोला लानुहुन्छ भने दिइहाल्छु नि त झोला। कतिवटा लानुहुन्छ?
एउटा पुग्छ होला हौ, एउटा कि दुइटा त?
काँक्रा एउटा एउटा जाउँ, काँक्रा
एउटाले त पुग्दैन, दुइटै लानुपर्छ। जिउ हेर्दा नै कहाँ एउटाले पुग्ने जस्तो छैन, जिउ हेर्दा नै।
एउटा काँक्रा लानु पऱ्यो। जिउले गर्दैन नि त।
जिउ अनुसार पनि लाने।
एउटा मात्रै लान्छौँ दिदी है। छान्नुहोस् त दाजु एउटा। राँगा पाइएन, काँक्रा लैजाउँ। यसलाई त कसले भक्कु बसाले जस्तो छ त।
ए यो चाहिँ उमा रहेछ, राखेर लिएको रहेछ, यही लानुपर्छ होला।
हजुर ए राम्रो
यो र यतिमै राम्रो छ जस्तो लाग्यो मलाई। तपाईँको चोइस गर्नु न,
अहिले टिपेर ल्यायो क्या यो राम्रो।
हुन्छ। यसलाई केले यसरी बसाल्नुभयो तपाईँले?
यो उस फाफर, त्यो उसमा बोराभित्र छ है फाफर राखेको, त्यो फाफरमाथि भयो।
ए हजुर, एउटा पुग्छ दिदी, एउटा दिनुहोस् न त।
लिनुहोस् लिनु हजुर,
ल लाउनुहोस् दाजु।
छानेर लिनुहोस् जुन
यही चाहिँ लिनु पऱ्यो।
ल हस्।
हुन्छ।
अँ कि एउटै मकै पनि लैजाउँ है,
हो मकै लैजाउँ त एउटा, पोली खानु खानुहोस् त, एक जुत्ता लगाएर पोली खाउँ है।
आधा खाँदैन ए खाना लानु भनेको।
जुत्ता कसरी मकै चाहिँ दिदी?
हजुर,
कसरी जुत्ता चाहिँ मकै?
मकै 200को 150ले लानु।
150 रुपियाँ गोटा?
हजुर, गोटा होइन, ए कहाँ गोटा त एउटा पो बन्छ जुत्ता।
एक जुत्ताको? ए
कपडा पनि लानुपर्छ कि भाइहरू यसो?
कपडा गर्मी छ दिदी, जाडो भएपछि आउँला।
होइन, गर्मी के भन्छ, जाडोको त छैन कि गर्मीको मात्रै हो।
तपाईँ कहाँदेखि आउनुभएको?
म सोताङबाट।
उता सोताङदेखि आउनुभएको बजार गर्नु?
हजुर,
यो यसको यो भाडा तिर्नुपर्छ यो ठाउँको?
पर्छ हप्ताको 200 रुपियाँ यतिको।
ए हो, एकचोटि बजार बसेको 200।
हजुर, 200 हप्ता प्रत्येक 200 रुपियाँ तिर्नुपर्छ।
सस्तो रहेछ नि। एउटा काँक्रा बेच्नु हो भने 50 उब्रिने रहेछ नि, सस्तो रहेछ नि भाडा। काँक्रा 250, भाडा जम्मा 200
अनि काँक्रो त कहाँ आफ्नो होइन नि त सर, अरूबाट थेकेर ल्याएको आफ्नो बट्टु भए पो होइन।
हो र?
यो महँगै तलै महँगो परेछ, अनि त्यही भएर महँगै भयो है सर।
ल हस्, धन्यवाद है साउनी दिदी। पाउीबाट ल्याउनु भएको?
हजुर, एक चक्कीको 50 रुपियाँ।
एक चक्की कति रुपियाँ यो? यसले कति पाथी कोदो पाक्छ?
यसले बढीमा 15-16 पाथी।
होइन, गुलियो खालको हो यो,
हजुर, अँ गुलियो। यो धेरै के भन्छ त्यो मोटो भन्छ क्या, बाक्लो, धेरै बढी उ छ अरे क्या, थोरै लाउनु पर्ने अरे यो।
बाक्लो खालको, थोरै लाउने कडा खालको।
अँ कडा कडा।
राँगा चाहिँ यस्तो खालको आजको राँगा। ल जाउँ त दाजु।
जाउँ अब।
ल
अब खासै
त्यस कामको बजार चाहिँ हटिया चाहिँ लगभग यति नै छ है आजको, यस्तो छ। लु जाउँ दाजु, मकै र काँक्रा बोकेर लाग्यो छेसकामबाट।
बजार सुरुवात हुँदै रहेछ।
बजार सुरुवात हुँदै रहेछ, दिउँसो दिउँसो फेरि मात्रै हुने रहेछ बजार है। अहिले चाहिँ खासै बिहान चाहिँ लाग्दैन रहेछ बजार खासै बिहान। हामी अलिक छिटो आएछौँ, छिटो आए पनि ढिलो आए पनि खोजेको कुरो भएन, खोजेको कुरो पाएन है।
खै त अलिक समस्या के भयो?
ल बाई बाई सेसकाम, लाग्यौँ हामी बुङतिर। पुग्यो, आइपुग्यो। राँगाको साटो यस्तो आयो त भाइ। ल सिजनको पोलेर खाने भनेर लिएको, भुटेर खाने परेछ नि दाजु मकै।
भुट्नु गल्ती गरियो के हो त?
मिठो छ,
मिठो भएछ त।
मिठो छ,
तपाईँ पोल्नु पर्छ नि सर।
फ्लेभर आएको छ त है।
पानी झमझम पर्दा होइन, मकै पोल्दा खानु त छुट्टै मजा हुन्छ।
कस्तो खालको पानी परेको यो। काँक्रा मजाले पखाल, चट चिर होइन, मजाले पखाल्नु ल।
यसलाई धोएर चाहिँ कला हेरौँ न तिमीले कतिको चाहिँ रहेछ भने।
कसरी यो त लामो लामो सटलक सलक चाहिँ नि।
केटाहरूलाई
यो मिठो भयो ल, खोइ केटाहरूलाई बोलाउ।
ओ बलराम आऊ म खान।
अलिक उ नभएको हो कि
सर
नपाकेको हो कि
अलिक खराउनु पर्यो होला।
खराउनै पर्ने रहेछ। यो यसरी पारेको
विष्ट भाइको चाहिँ कला। आउनु बसौँ यहाँ सबैले। अब खोर्सानी आउनु बाँकी छ, बसौँ न यहाँ सबैले।
ल औ साथी आऊ।
असार साउनमा यही हो कि खाने। ल ठिक छ, ल घोप्टिन्छ है त्यो चप्पल।
काटेकोलाई उता राख्न अब
बोलाउ न सबैलाई नि खाऊ। कता गयो साथीहरू?
ड्राइभरहरूलाई बोलाउ भाइ, काँक्रा खानु भन।
हो त्यसरी हान्ने हो नि त ज्याराप्प। ल खाऊ तिमी, सिजनको फल खानुपर्छ हौ। ल खाऊँ त।
पाकेको फल मिठो लाउ केटा आउनु टक्क खाउँ।
ल दाजु लु खानुहोस्। त्यो झ्याप्प चोपेर गइ लु खाऊ।
हात पार केटा, हात हात हाल हात हाल।
खोर्सानी चाहिँ सही हो के बाख्न।
खोर्सानीमा अलिक नुन कम भयो।
अर्को
ओ कान्छा खानु।
भेटो है खोर्सानीले ट्याक्कै भेटो। भक्ति सर मलाई भन्नुभएको म सघाउँथेँ नि आज, मलाई भन्नुभएको म सघाउँथेँ नि। यो बारीमा मैले टेकेँ त हौ यो घाँस, गाली गर्नुहुन्न। ल हाम्रो भक्ति सर यस्तो मिहिनेत गरिराख्नु भएको छ आज, मैले थाहा पाइनँ, मैले थाहा पाएको भए म सघाउँथेँ तपाईँलाई।
भोलि फेरि खोज्छौँ।
आमा गइसक्नुभयो मासतिर?
गइसक्नु। त्यहाँ मै खानु है।
मै होइन अहिले नखाने कि, यो सक्नु आँट्नु भएको?
त्यहाँ मम्मीले मै ल्याइदिएछ। सिद्धेको।
म हान्छु एक दिन।
पर्दैन।
हजुर
सिद्धो।
यो बिचमा आउने बाटो छैन रहेछ नि त।
हजुर।
अहिले यो मकै बारी छिरेर म बारी बारी निस्केको कि, त्यो कोदोको बिँडहरू थियो, कसको कराउने हो कि भन्दै डराउँदै डराउँदै
ए कराउँदैन।
यति हो बाँकी अब कुट्नु।
हजुर सिद्धेको।
सोलुमा चाहिँ नि अहिले फापर थन्काउने सिजन भएको छ कि, फापर पाकेको छ।
हजुर।
यो चाहिँ रातो कि कस्तो फापर हो यो?
रातो होइन, कुन खालको यो लोकल जातको?
लोकल फापर है।
त्यो
यो स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ नि त यो।
त्यो औषधि हुन्छ त्यो तिते मिठे।
तिते फापर है, तिते फापर हो, मिठे, यो चाहिँ तिते है।
अर्को त्यो अर्को चाहिँ मिठे हो होइन। हजुर
काम चाहिँ दह्रो गर्नु हुँदो रहेछ तै पनि, असिन पसिन हुँदै भए पनि हो।
गर्नु पर्यो नि सर।
होइन, यो बोरा त झरिसक्यो त हौ। हो कि सर? बनाऊ होला हौ, यो त झऱ्यो त नि,
गरेको पोख्नु
अप्ठ्यारो भएन। छिरिसक्यो, चुहिसक्यो मुनि डल्लो। यहाँ बिसाउनु झरिसक्यो कि बिसाउनु न यहाँ, त्यतिकै लानु।
हजुर
तपाईँ मान्छे त डरै हो। रोडमा ए रोड आएछ नि त,
हजुर। यहाँ यहाँ आउँदाखेरि सबै म देखिँदैन क्या, त्यही भएर उता बोलाएको मैले।
हो यहाँ बिसाउनु त। हो हो, अब बनाउनु त त्यसलाई सजिलो गरेर ल हिँडिहाल्नु। बिसाउने होला भनेर चाहिँ सामान मिलाउँदैछु नि यहाँ। अब लास्टै छोटो भयो फेरि। उँधो छ बाटो यहाँ।
हजुर छ।
म घुम्ती बाटो आएछु नि त है, म घुम्ती बाटो आएछु नि त, नचिनेर के म चाहिँ।
हजुर हजुर। यो सब बाटो यो त अब थाहा हुँदैन कता हो कता, त्यही भएर उताबाट आयो भने त्यो बाटो थाहा हुन्छ नि त, त्यही भएर।
सही कुरा।
ए के आदे
ल
यस्तो मान्छ नि,
ल,
यस्तो भयो घर या
तपाईँले नयाँ घर बनाउनु भएपछि पुरानो घर माया मार्नु भएछ नि त।
यस्तै भयो है।
तपाईँ जन्मिनु भएको त्यहीँ है,
यहाँ घरमा जन्मेको।
पल्लो घरमा?
हजुर, हाम्रो किचन यो थियो, फेरि त्यो भूकम्प गएपछि फेरि उता अब जीर्ण अवस्था भइसक्यो। अनि मम्मीलाई यो अहिले बस्नलाई चाहिँ मम्मीलाई बनाइदिएको छ यो मैले।
ए यो पानी त अझै आउँदो रहेछ त नाला है,
अब पानी छ त्यहाँबाट त सबैसँग घरमा डाँडो छ।
खाँक्रा आउँदो रहेछ होइन।
यस्तो छ।
यहीँको आरू हामीले खाएको अस्ति सकेछ नि है, सकिएछ नि, छैन सकियो त।
हजुर छ होला अलिअलि छ।
ए यहाँ पनि फापर सुकाउनु भएको रहेछ होइन?
अस्ति कुटेको।
ए यसमै थप्नु अब
हजुर, यसमा अब यो यत्तिकै बोरामा छोडे पनि उम्रिहाल्दो रहेछ हौ।
यो चिसो हुन्छ नि त।
यस्तै छ बिजित बनेको
ठिक छ,
अलिक फुल्छ। असोज कार्तिकतिर आउनु न,
हुन्छ
न जाडो न गर्मी,
हजुर,
कार्तिकतिर क्या
हुन्छ ल हुन्छ।
आउने नै भयो। हुन त खासै माकुलुङ यस्तै हो मोटा।
फापर आजको चाहिँ पल्लो है, चिसो चिसो छ। ल
अब खर्च हुन्छ, अब यस्तै त के के छ र हाम्रो गाउँमा सबै।
यस्तै हो सबैतिर। तपाईँहरूको अझ राम्रो हो। यो आलु त कुहिनु थालेछ नि त,
हजुर
यो एउटा कुहियो भने सबै कुहिन्छ नि त।
ल
अनि अरू छैन होइन? तपाईँ खानु, तपाईँ आधी गरौँ न, आधी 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 गरौँ न।
हजुर छ नि, ल्याएको छु त।
अनि छैन भन्दै अनि यस्तरी फलेको रहेछ त तपाईँले।
होइन अब एउटा दुईवटा
ए थुप्रो हुन्छ त। म त यति नै, म त यति नै, यति नै। Thank you, thank you, एउटा मात्रै।
लिनु
ल धन्यवाद सर। ल त्यो तपाईँको, म यहाँ आलु हेर्दैछु कि, आलु हेर्दा तपाईँले आलु ल्याइ पुऱ्याउनु भयो।
ल।
यो त अब उ गरेन भने त कुहिने रहेछ नि त है। पहिलाको मिल हो यो चाहिँ होइन, हाम्रोतिर नि धान कुट्थ्यो यस्तोमा ओखलीमा।
हजुर, पूजा आजा चाहिँ यो घरमा गर्छ हामी।
मूल घर हो नि त होइन।
यसमा डामे राख्ने, कुखुरा काट्ने, बङ्गुर काट्ने, खाने।
हो यो भित्र है।
हाम्रो अब हिउँदोमा चाहिँ अब एउटा पूजा हुन्छ, त्यतिखेर चाहिँ हामी परिवार आउँछ, यतै बस्ने, लरीबरी बच्चा पनि खेल्छ।
हो
मैले चाबी चाहिँ उता छ।
ढडेन भएछ त नर्सरी तपाईँको।
हजुर हजुर।
चाइनिज साग पनि रहेछ त्यहाँ त, खानु नभ्याएर ठुल्ठुलो भएछ।
चाइनिज साग सलाद त्यो फेरि अस्ति आएर छरेको फेरि।
टमाटर पनि रहेछ। ओहो, तपाईँले यो टनेल चाहिँ साह्रो राम्ररी बनाउनु भएछ हौ, एकदम खर्च गरेर बनाउनु भएछ त्यो।
हजुर हजुर, अब पछिसम्म बस्छ नि यो भयो
तपाईँको आँखाले भ्याउने जति रहेछ जग्गा
होइन, त्यति धेरै त होइन। या यो यता यति चाहिँ यो माथिसम्म बाटोसम्म निस्किन्छ मेरो जग्गा।
है। घर त्यहाँ भइहाल्यो। ए ठुलो भइसकेको छ त, ठुल्ठुलो
फलेछ हौ।
फल दिन थालेछ है।
फल दिन थालेछ।
फुल चाहिँ कस्तो हुन्छ यसको?
फुल खै मैले त हेरेको छैन क्या, सेतो सेतो फुल्छ क्यारे।
दुईवटा फलेछ है।
हजुर,
ए अर्को पनि छ है। ए अब टन्नै फल दिन थालेछ, फल्ने रहेछ त।
आगुङ चाहिँ मल हाल्यो भने निकै फल्छ है।
पानी यहीँ सुकाउनु भएको? अबै लाइट पो आयो त नि। पोट्याटो खाऊँ भनेको त अलिअलि सेलाओस् न है।
हुन्छ, काटेर।
अचार दामी छ फेरि हो, टिमुरको चट्टै यस्तो दामी हुन्छ नि। खान्न तपाईँ?
हुन्छ, म खान्छु। म त मम्मी आयो अनि आलु चाउचाउ खाएँ क्या।
मोमो होइन, भयो भयो भयो,
चाउचाउ पकाइदिउँ तपाईँले? कोरियन चाउचाउ।
होइन आलु खाने हो, चाउचाउ होइन। सोलुको त आलु मिठो हो नि त हौ।
हजुर, आलु त ठिक छ अहिले यो सिजनको आलु।
खानु त हुन्छ
हुन्छ, मिठो छ।
एकदम एकदम मिठो छ।